दर्शकवृन्द, मेरो प्यारा प्यारा युट्युब फ्रेन्ड, नमस्ते। म गङ्गा परदेशीको तर्फबाट हजुरहरूलाई आज भने चाहिँ मैले थोरै रिभ्यू भिडियो लिएर आएको छु। दर्शकवृन्द, भुन्टीलाई जो माग्नु आएको केटाले सपना मात्र देखेको हुन्छ कि उसले सपनामा भुन्टीलाई हात मागिरहेको र भुन्टीसँग आफ्नो मनको कुरा बहर्ने र भुन्टीलाई कसरी भेट्ने भन्दै उसले सपनामा सबै कुराहरू सोचिरहेकोले गर्दाखेरि सपनामा पनि ती कुराहरू आउँछन् र ऊ त्यही बाटोमा गएर बसिरहेको हुन्छ र भुन्टी आउने बाटो गर्दै एकपल्ट त भुन्टीलाई यही बाटोमा देखाइदिए भगवान् भन्नेको बेलामा भुन्टी टुप्लुक्क त्यहाँ देख्दाखेरि केटा एकदम खुसी हुन्छ र भुन्टीलाई पनि उसकै नामले बोलाउँदा भुन्टी एकदम छक्क पर्छ। कसरी यसले मेरो नाम थाहा पायो र को हो यो भनेर भुन्टी एकताल त आत्तिन्छन् पनि र उसले फेरि ऊ समक्ष सोध्ने एकदम भुन्टीले भने चाहिँ आँट गरेका छन् र केटा नजिक आएर भुन्टीको सामुन्ने उसले आफ्ना मनका कुराहरू राख्छन् र भुन्टीलाई पनि सोध्छन् कि तपाईँ कोसँग विवाह गर्नुभयो र तपाईँले लाई विवाह गर्ने केटा को हो भन्दै त्यति भाग्यमानी भन्दै सोधिरहेको छ र आफू विवाह गरेर त खुसी हुनुहुन्छ नि भनिरहेका छन् र भुन्टी पनि अँ म खुसी नै छु भन्दै आँखाभरि आँसु पार्दै ऊ आँसु पुछ्दै आफ्नो बाटोतर्फ लाग्छन् केटालाई बिदा मागेर। तर केटाले भने चाहिँ भुन्टीको मन नसया बुझ्नु नसकेर ऊ एकदम दुखी हुन्छ र भुन्टीलाई सोध्न खोज्छ। तर भुन्टी भने चाहिँ केटाको सामुन्ने आफ्नो मनसाय नबर्ताउने र आफ्नो बारेमा आफूले जो केटालाई लखेटेको थियो त्यसको छेउमा म कसरी आफ्नो दुःख पोखाउनु भन्दै भुन्टी त्यहाँबाट हाँस्दै हाँस्दै बिदा हुनु खोज्छ। तर केटाले बाट ऊ बिदा मागेर जान्छ। तर पनि केटाले भने चाहिँ भुन्टीको यस्तो हालत देखेको कारणले भुन्टी एकदम नर्भस भएको कारण र उसको गहभरि आँसु केटाले ती प्रश्नहरू राखेपछि गहभरि आँसु पारेको कारणले गर्दा केटा एकदम चिन्तित हुन्छ र भुन्टीको हात समातेर उसले अँगालो मार्छन् र भुन्टीलाई सबै कुराहरू सोध्नु लागि ऊ सोधिरहेको हुन्छ। तर भुन्टी भने चाहिँ आफ्नो ती कुराहरू लुकाउँदै त्यहीबाट ऊ बाटो लाग्नेतर्फ लाग्छन्। दर्शकवृन्द, अब भने चाहिँ ती केटाले साँच्चै नै असलीमै उसले देखेको हो त जस्तो लाग्छ, तर भने ती सबै कुराहरू सपनामै सीमित हुन्छ। हस् त दर्शकवृन्दहरू, अर्को रिभ्यू भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु म गङ्गा परदेशी। Bye bye.